नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सरकारी वकिल र ट्रेड युनियनले आजदेखि सर्वोच्च अदालत सहित मुलुकभरका अदालत र न्यायाधिकरणमा बहस पैरवी बहिष्कार गर्ने भएका छन्। सरकारी वकिल तथा चारवटा ट्रेड युनियनले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफूहरूलाई भेदभाव गरेर बेवास्ता गरिएको भन्दै निर्णय नसोचिएसम्म कुनै पनि अड्डा अदालतमा बहस पैरवी नगर्ने घोषणा गरेका हुन्। महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले सरकारी वकिलहरूमाथि भएको अन्याय विरुद्ध सबैजना संगठित भएर अदालतलाई असहयोग गर्ने घोषणा अनुसार उनीहरू विरोधमा उत्रिएको बताउनुभयो। उहाँले आफू अभिभावकीय भूमिकामा रहेकाले सरकारी वकिलहरूले आन्दोलनमा आफ्नो पनि समर्थन रहने बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महान्यायाधिवक्ता श्रेष्ठले भन्नुभयो, मैले चाहेर आन्दोलन हुने वा नचाहेर आन्दोलन नहुने भन्ने होइन, आफूहरूमाथि परेको अन्याय विरुद्ध उहाँहरू आन्दोलित हुनुभएको मात्र हो। निर्णय नसचिएसम्म अदालतलाई असहयोग गर्ने अभियान अन्तर्गत कुनै पनि अदालतमा बहस पैरवी नगर्ने सरकारी वकिलहरूले बताएका छन्। निजी आवास पुनर्निर्माणका लागि भक्तपुरमा आजबाट पहिलो किस्ता बापतको अनुदान रकम वितरण गरिँदैछ। भूकम्प गएको 20 महिनापछि निजी आवास पुनर्निर्माणका लागि अनुदान सम्झौता गरी ब्याङ्कमा खाता खोलेका पीडितले पहिलो किस्ताको 50,000 रुपियाँ अनुदान रकम पाउन लागेका हुन्। यसअघि अति प्रभावित 14 जिल्ला मध्येका भक्तपुरमा पहिलो किस्ता वितरण गर्न बाँकी थियो। भक्तपुरका भूकम्प प्रभावित 6वटै नगरपालिकाले तोकेको ब्याङ्कमा लाभग्राहीलाई अनुदान रकम वितरणको तयारी गरेको जीविसा भक्तपुरले जनाएको छ। पहिलो चरणमा 18,000 लाभग्राहीले राहत रकम प्राप्त गर्ने बताइएको छ। यसैबीच दोस्रो किस्ता बापतको अनुदान वितरणको रकम अर्थ मन्त्रालयले निकासा गरेको जानकारी आएकाले आफ्नो खातामा आए लगत्तै केही दिनमै लाभग्राहीलाई दिने प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीओ गोविन्दराज पोखरेलले सो रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा निकासाको प्रक्रियामा रहेको र जतिसक्दो छिटो ल्याउने प्रयास भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अर्थ मन्त्रालयले भूकम्प पीडितलाई दोस्रो किस्ता अनुदान वितरण गर्न पुनर्निर्माण प्राधिकरणलाई 28 अर्ब रुपियाँ निकासा गरिसकेको जनाएको छ। प्राधिकरणले दोस्रो किस्ता वितरणको लागि लामो समयदेखि रकम ताकेता गरे पनि नपाएको भन्दै गुनासो गरिरहेका बेला अर्थले आवश्यक रकम विनियोजन गरिसकेको जनाएको हो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले दोस्रो किस्ताको अनुदान रकम वितरणका लागि बजेट विनियोजन भइसकेको बताउनु भएको हो। सो रकम कोष तथा लेखा नियन्त्रण कार्यालयमा रोकिएको भन्दै मन्त्री महराले सो रकम केही दिनमा नै प्राधिकरणमा जाने जिकिर गर्नुभयो। भूकम्प पीडितको अवस्थाप्रति सरकार निकै संवेदनशील रहेको भन्दै अर्थमन्त्री महराले राष्ट्रिय पुनर्निर्माणको कामलाई तीव्रता दिन बेरोजगार युवालाई पुनर्निर्माणमा लगाउने सम्बन्धी कार्यविधि बनाइरहेको जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध विश्वभर प्रदर्शन भएका छन्। विरोधको मुख्य कार्यक्रम अमेरिकाको वासिङटनमा भए पनि विश्वभरका 600 भन्दा बढी स्थानमा ट्रम्पको विरोधमा प्रदर्शन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको कार्यकालमा महिला हिंसा तथा असुरक्षा बढ्ने र महिला अधिकार जोखिममा पर्न सक्ने भन्दै विश्व समुदायको ध्यानाकर्षणको लागि ट्रम्प विरुद्ध प्रदर्शन गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वासिङटन डिसीमा ट्रम्प विरुद्ध गरिएको प्रदर्शनमा 5 लाख भन्दा बढीको उपस्थिति रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ट्रम्पको शपथ ग्रहण कार्यक्रममा भन्दा विरोध प्रदर्शनमा बढी सहभागिता रहेको बताइएको छ। सिकागोमा 1.5 लाख भन्दा बढी मानिस प्रदर्शनमा उत्रिएका थिए। यसैबीच लन्डनमा ट्रम्प विरुद्ध भएको प्रदर्शनमा 80,000 देखि 1 लाखको हाराहारीमा उपस्थिति रहेको बीबीसीले उल्लेख गरेको छ। यसका साथै Australia, New Zealand, Netherland, German, Switzerland र एसियाली राष्ट्रमा पनि ट्रम्प विरुद्ध प्रदर्शन भएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।